निर्माण गर्दा जे कुरामा डेलिबरेसन्स भएको थियो ती कुरा पूर्ति नहुनको लागि अहिलेको अरू लिगल मेकानिजमले कतै असर त गरेको छैन, कतै ब्युरोक्रेसीको तल परेको त होइन नि आयोगहरू, अथवा ब्युरोक्रेसीको म्यानिपुलेसनमा त आयोग परेन। यो बारेमा सामूहिक रूपमा हामीले चिन्तन मनन गर्नुपर्ने केही विषयहरू कन्स्टिट्युसनल्ली छन्। त्यसैले आज विशेष गरी आयोगका माननीय अध्यक्षज्यू, यो कोभिडको बेला नै भएको हुनाले हामीले धेरैले नबोलाई आयोगको प्रतिनिधित्व त्यो पनि हेड अफ the इन्स्टिट्युसनको हिसाबबाट हुँदा हामीले सामूहिक रूपमा समीक्षा, अनुगमन र मूल्याङ्कनका विषयहरू राख्न सक्छौँ र गभर्मेन्टलाई घचघच्याउन सक्छौँ, पार्लियामेन्टलाई यो कुराको जानकारी गराउन सक्छौँ, सरकारलाई यसप्रति जवाबदेही बनाउन सक्छौँ। नेपालको सम्पूर्ण वर्गहरू, विशेष गरी 125 हाम्रा जात जातिहरूमध्ये एउटा नयाँ तरिका प्यारामिटरबाट राखिएको आयोग खस आर्य भनियो, तर रियालिटीमा त्यो शब्द उपयुक्त थिएन, तर संविधानमा राखियो खस र आर्य भनेर। आर्यको डेफिनेसन आफैमा एकदमै ब्रोड छ, खसको डेफिनेसन आफैमा संविधानले दिएभन्दा फरक छ हाम्रो भाषागत रूपमा। तर हामीले खस आर्य भनेर संविधानमै डेफिनेसन गऱ्यौँ, ब्राह्मण र क्षेत्रीलाई जनाउँछ। अर्को एउटा समस्या कहाँ देखियो, इभन तथ्याङ्क विभागले तथ्याङ्क लिने बेला ब्राह्मण क्षेत्री यो दुईटा जातको आधारमा, बाँकी चाहिँ थरको आधारमा राखिदियो। प्रिन्सिपल्ली हामीले जनगणनामा जुन माध्यम अपनायौँ त्यो आफैमा साइन्टिफिक छैन। बाहुन र क्षेत्रीलाई क्लस्टरको रूपमा राखियो, अरू जति नेपाली 125लाई फरक फरक रूपमा हेर्ने हिसाबले राखियो। वैश्य लेखिएन एउटा उदाहरणको रूपमा, अथवा चाहिँ नि दलितको थर लेखियो, तर दलित कास्टको को को हुन् भन्ने कुरो सूचीकरण गरेर आयोगलाई जिम्मा दियो। त्यस्तै अब अहिले हामीले त्यो हेर्दाखेरि ब्राह्मण र क्षेत्रीमा हेर्दा हाम्रो प्रिलिमिनरी वर्कमा करिब 350 350 बाहुन र क्षेत्रीको थरहरू देखिएको छ। एउटै थर लेख्ने विभिन्न गोत्रहरू भेटिएको छ। त्यसैले थर सूचीकरणको लागि हामीले एउटा अध्ययन गऱ्यौँ, त्यो अध्ययनको रिपोर्ट प्राप्त भएको छ। त्यो रिपोर्टलाई हामीले अब पब्लिसाइज गर्न लागेका छौँ।